जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्तै सब्सक्राइब गरिहाल्नु, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थनामा जान अगाडि हामी केही वचन हेर्नेछौँ। तपाईँ नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु, सेयर गर्नु वचनलाई नबिर्सिकन, ताकि परमेश्वरको सुसमाचार सबै ठाउँमा फैलिन सकेको होस्। आमेन। आउनुहोस्, हामी वचनतिर जानेछौँ। अनि चट्टानमाथिको जीवन, हालेलुया। आज हामी हेर्नेछौँ चट्टानमाथिको जीवनलाई मेरो प्रियहरू। अब चट्टानमाथिको जीवन आज विश्वासीहरूको अथवा मण्डली परिवारको किन हुन सक्दैन? हुन त हुन्छ, तर 100%मा 20%को चट्टानमाथि जीवन गइरहेको हुन्छ भने 80%को चाहिँ जहाँको त्यहीँ नै भइरहेको हुन्छ। आज यो कुरा किन छ? तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 16 अध्यायको 13 यता पढ्दै जानुभयो भने नि, त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, मैले तिमीलाई चट्टानमा राख्नेछु, मैले मेरो मण्डली चट्टानमा स्थापना गर्नेछु। मण्डली भन्नाले को? आज हामी हो, हामी मण्डली परिवार हो। अनि उहाँले आफ्नो मण्डलीलाई चट्टानमा राख्छु भन्नुभएको छ। तर आज विश्वासीको जीवनमा त्यो चट्टानमा जाने जीवन चाहिँ भइरहेको हुँदैन। कारण के छ भन्दा तपाईँलाई थाहा छ? आज परमेश्वरलाई गम्भीर रूपमा नलिएर, परमेश्वरलाई सिरियसली नलिएर, हो आज विश्वासीजनहरूले प्रार्थना त गर्छ, हो आज विश्वासीजनले उपवास त बस्छ, हो आज विश्वासीजनले बाइबल त पढ्छ, आराधना त गर्छ, तर आत्मा र सत्यतामा गरिरहेको हुँदैन। परमेश्वरले भन्नुहुन्छ मत्ती 15:8 यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर उनीहरूको हृदय मबाट टाढा छ भन्नुहुन्छ क्या। आज धेरै जस्तो व्यक्तिको हृदय परमेश्वरबाट टाढा छ मेरो प्रियहरू है। तपाईँले भन्नुहुन्छ होइन पास्टर बा, म त भक्तिसाथ आराधना गर्छु, भक्तिसाथ वचन पढ्छु, भक्तिसाथ के मैले चाहिँ प्रार्थना गर्छु, उपवास बस्छु, फलाना गर्छु, ढिस्काना गर्छु। तर एउटा कुरा सुन्नुहोस्, तपाईँले गर्नुहुन्छ ठिक छ, तर के तपाईँको जीवनमा भएको त्यो कमजोरीलाई तपाईँले हटाउनु भएको छ? के तपाईँको जीवनमा भएका ती पापका कुराहरूलाई त्याग्नु भएको छ? के तपाईँको जीवनमा भएका जुन परमेश्वरबाट तपाईँलाई अलग बनाइरहेको छ त्यो कुरालाई निकालेर फाल्नु भएको छ? धेरै जस्तो विश्वासीको जीवनमा पापै पापले भरिरहेको हुन्छ। मैले भनिहालेँ, आज कति विश्वासीहरू नसालाई छोड्न सकिरहेको हुँदैन है। कोही चाहिँ रक्सी खाने, कोही चुरोट खाने, कोही सुर्ती खाने। कति विश्वासीहरू चाहिँ आज व्यभिचारमा हुनुहुन्छ, गर्लफ्रेन्ड बनाउनतिर लाग्ने, बोयफ्रेन्ड बनाउनतिर लाग्ने। ए मेरो श्रीमान छैन के अरे के भयो त, ए मेरो श्रीमती छैन के अरे के भयो त, ओ म त जवानै छु, म त बिहे गरेकै छैन, के भयो त गर्लफ्रेन्ड बनाउनमा। तर एउटा कुरा विचार गर्नुहोस् मेरो प्रियहरू, यो कुराले तपाईँलाई चाहिँ सही ठाउँमा लाँदैन। यदि तपाईँले चाहिँ कसैलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने तुरुन्त विवाहको प्रस्ताव राखेर विवाह गर्न सक्नुहुन्छ। तर त्यसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर त हिँडेर त उचित हुँदैन। त्यो सही कुरो होइन वास्तवमा बाइबल अनुसार हामी हेऱ्यो भने। किनभने विवाह गर्नुभन्दा अगाडि केटाकेटी सम्बन्धमा आउनु भनेको राम्रो होइन। सम्बन्धमा आउनुभयो, फेरि छोडेर फेरि अरूसँग जाने, फेरि छोडेर त्यस्तो भयो भने त झन् त्यो श्राप ल्याउँछ त्यसले त, श्राप। अनि केही यस्ता कुराहरू विश्वास छोडेको छ। प्रभुले भन्नुहुन्छ, ए तिमीहरूको प्रार्थना म सुन्ने छैन, तिमीले हात पसारेर प्रार्थना गर्दा पनि म तिमीहरूको प्रार्थना सुन्ने छैन, ज्यादै मलाई पुकारे पनि म तिमीहरूको प्रार्थना सुन्ने छैन, किनभने तिम्रो हात रगतले भरिएको छ भनेर प्रभुले भन्नुहुन्छ। आज के विश्वासी चाहिँ पवित्र भएर प्रभुमा जीवन जिन सकेको छ त? पहिला आफ्नो दुष्टका कामलाई त्यागा अनि बल्ल म तिम्रो प्रार्थना सुन्नेछु भन्नुहुन्छ। अनि तपाईँ प्रार्थना नसुन्नुको कारण के रहेछ भन्दा तपाईँको जीवन पापमा छ। अझै पनि कति मान्छे रिसाइरहेको हुन्छ। क्रोध गर तर पाप नगर भन्छ वचन, तर मजाले पाप गरेर हुन्छ। क्रोध गरेर बङ्की बङ बुढीलाई लात लातले कुटिरहेको हुन्छ, बुढीले पनि बुढालाई बङ्की बङ लातले नै हानिरहेको हुन्छ है। यो सही कुरा होइन। कति छोराछोरीले आफ्नो आमा बुवालाई कुटिरहेको हुन्छ, पिटिरहेको हुन्छ, यो राम्रो होइन। तपाईँले आफ्नो आमालाई आदर गर्नुपर्छ, आमा बुवालाई प्रेम गर्नुपर्छ।
बल्ल प्रभुले काम गर्नुहुन्छ। कतिजना आमाहरूले आफ्नो छोराछोरीलाई जे मुहाए त्यही बोल्नुहुन्छ, त एक नम्बरको खत्तम व्यक्ति, त घमण्डी व्यक्ति, त काम नलाग्ने व्यक्ति, त बत्तर होस्, त हावा होस्, त हुटुर होस्, त कुकुर होस्, त फलानु होस्, त ढिस्कानो होस्, त पागल होस्। जब तपाईँ यस्तो कुरा गर्नुहुन्छ नि, अनि यिनै कुराले तपाईँको जीवनमा त्यस्तै कुरा भइरहन्छ। तपाईँको छोरा भोलि गएर हावा भइरहन्छ, नसामा डुबिरहन्छ, पापमा फसिरहन्छ, व्यभिचारतिर गइरहन्छ। कारण तपाईँले नि श्राप दिनुभयो, त हावा एक नम्बरको हुटुर हो, फलानु ढिस्कानु भन्दै। अनि यिनै कुराले मेरो प्रियहरू मान्छेको जीवन नरकमा गए तुल्य हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ अब यस्तो कुराबाट निस्किनुपर्छ। यी कुराहरू तपाईँको लागि उचित होइन मेरो प्रियहरू। यस्ता कुराले चाहिँ तपाईँलाई परमेश्वरबाट अलग मात्रै गराउने काम गर्छ, अरू केही पनि गर्दैन। आज प्रभुले विश्वासी अथवा मण्डलीहरूलाई परमेश्वरले चट्टानमा खडा गर्छ। प्रभुले भन्नु, म मेरो मण्डलीलाई चट्टानमा खडा गर्नेछु। तर मण्डलीलाई चट्टानमा खडा नगर्नुभएको कारण मण्डलीको पापको कारणले। जब मण्डलीले पाप गर्छ, मण्डलीमा सतावट आउँछ। जब मण्डलीले पाप गर्छ, मण्डलीको विश्वासीहरूको जीवनमा सतावट आउँछ, किनभने उनको जीवन पापले भरिएको छ। दाउदलाई हेर्नुहोस् न, दाउदलाई कस्तो मजाले आशिष पाएका थिए, गोलियतलाई हराएका थिए है। अनि इजरायलमाथि परमेश्वरले राजालाई के अरे दाउदलाई राजा अभिषेक गर्नुभयो। के अरे पहिले यहुदी कुलका मात्र थिए भने पछि चाहिँ सबै कुलका भए तिनी, कुनै पनि कुल उनीबाट ऊ भएनन्। राजा चाहिँ के अरे इजरायलका राजा भए दाउद। परमेश्वरले कति आशिष दिन थाल्नुभएको थियो, बढाउँदै हुनुहुन्थ्यो, उचाल्दै हुनुहुन्थ्यो। तर राजा दाउदले एउटा पाप गरे परमेश्वरको विरोधमा, त्यो हो व्यभिचार। जब दाउदले पाप गरे नि, चारैतिरबाट मेरो प्रियहरू समस्याले घेर्न थाल्यो, चारैतिरबाट समस्या आउन थाल्यो, चारैतिरबाट समस्याले अठ्याउन थाल्यो। दाउदको जीवनमा परमेश्वरको काम हुन थालेन। त्यसपछि दाउदको जीवनमा समस्याले घेर्न थाल्यो, अठाउन थाल्यो। दाउदलाई हेर्नु भएन, दाउदकै घरमा लडाइँ झगडाहरू भयो। दाउदको छोराले दाउदकै छोरीलाई, यानि कि आफ्नै बहिनीलाई चाहिँ उसले बलात्कार गरिरहेको कुरा हामी भेटाउँछौँ है। तपाईँले हेर्नुभयो भने तलवार चलेको कुरा देख्छौँ दाजुभाइमा। तपाईँले हेर्नुभयो भने दाउदको छोराले दाउदको उपपत्नीसँग सहवास गरेर हुन्छ खुल्लामै, इजरायलले देख्ने गरेर। हेर्नुहोस् कति त्यहाँ सतावट आउँछ राजा दाउदको जीवनमा क्या। अब यो सबै कुरा आउनुको पछि के थियो त कारण? कारण के थियो भन्दा दाउदको एउटा पाप, व्यभिचारले। त्यसको कारणले उनको जीवन अझै परमेश्वरले उचाइमा लान खोज्नुभएको थियो, तर त्यो उचाइमा लानु भएन। अनुग्रह त गर्नुभयो, आशिष त दिनुभयो त्यसपछि पनि, तर उन्नतिमा जान सकेनन् दाउद। त्यसपछि म त बुढा भएरै मरे, एउटा 66 लडाइँमा 66वटा नै विजय भयो, परमेश्वरले नाम राख्नुभयो। तर तिनी एउटा पाप गर्नको कारणले उनको जीवनमा डामाडोल भयो केही समयको लागि। त विश्वासीको जीवन पनि त्यही हो। जब उनीहरूले परमेश्वरमाथि भरोसा गरेर अगाडि बढ्न पर्दैनन्, जब उनीहरू चाहिँ पापमा जान्छन्, तब उनीहरूको जीवन डामाडोल हुन थाल्छ। हिब्रू 12:14 भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। यानि कि तपाईँको जीवन पवित्र हुनुपर्छ। पहिलो पत्रुस त तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेटाउनुहुन्छ एक अध्यायमा, तिमीहरू पवित्र भऊ, पवित्र हुने प्रयत्न गर, किनभने तिम्रो परमेश्वर पवित्र हुनुहुन्छ भन्छ क्या। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। मान्छेलाई झुट बोल्ने कुरालाई नर्मल लिएर हुन्छ, तर झुटको पिता शैतान हो, यूहन्ना 8:44 भन्छ। अनि झुटा बोल्नेहरू नरक जान्छन् भनेर प्रकाश 21:8 भन्छ। अब बोल्नुहोस् झुट नर्मल लिएर हुन्छ झुट बोल्नेलाई, तर यो झुट बोल्ने कति ठुलो पाप हो तपाईँलाई के थाहा? झुटा बोल्ने नरक जान्छ, नरकका आगोमा फालिन्छ भन्छ प्रकाश 21:8 पढ्नुहोस्, भर्खरै भेटाउनुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको मेरो प्रियहरू, आज तपाईँको जीवन पवित्र हुन जरुरी छ। तपाईँ चाहनुहुन्छ तपाईँको जीवन चट्टानमा गएको भने पवित्र हुनुहोस्, परमेश्वरलाई मनपर्ने कुरा गर्नुहोस्, अनि प्रभुले तपाईँको आशिषलाई खोल्नुहुन्छ क्या। आमेन। चट्टानमाथिको जीवन तपाईँ चाहनुहुन्छ भने नि तपाईँको जीवनमा तपाईँले बदल्न जरुरी छ। चट्टानमाथिको जीवन तपाईँ चाहनुहुन्छ, परमेश्वरले गरेको प्रतिज्ञा तपाईँको जीवनमा एक एक प्रतिज्ञा पुरा भएको यदि तपाईँ चाहनुहुन्छ भने मेरो प्रियहरू, पवित्र बन्नुहोस्, परमेश्वरको अगाडि ग्रहण योग्य हुनुहोस् है। जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गर्नुहोस् परमेश्वरको शरणमा, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस् मेरो प्रियहरू। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ।
पोखरा न्यु रोडमा हाम्रो चर्च छ, बिहान 10 बजे शनिबार तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने प्रभुको भवनको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुको घर बनाउनको लागि तपाईँले सहायता गर्ने हो। त्यही कारण जति सक्नुहुन्छ थोरै छ मसँग क्यार्ने होला, त्यस्तो नसोच्नुहोस्। थोरै पनि परमेश्वरले देख्नुहुन्छ। छर्नलाई बिउ र खानालाई भोजन परमेश्वरले दिन्छ। बिउ पनि खाइदिनु भने त एकै छाका सकिन्छ, तर छर्ने बिउ छर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नु। त्यही कारण छर्ने काम गर्नुहोस्, परमेश्वरको राज्यको लागि दिने काम गर्नुहोस्, ताकि प्रभुको राज्य अझै बढ्न सकोस् भनेर। आमेन। आफ्नो दशांश, आफ्नो भेटी जे पनि छ पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि। वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ डाइरेक्ट फोन गरेर पनि तपाईँले प्रेयर लाइन नम्बरमा फोन गरेर तपाईँ पठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जान्छ। सबैजना आँख बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्दैछु। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय जजना प्रभु आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, प्रभु म प्रार्थना गर्छु त्यहाँको बिमारी सबै छोडेर जाओस्। छोड छोड छोड, चल फक बिमारी यीशुको नाममा फक निस्की। शान्दा ला रबा शाखा ला रमा शाखा ना रबा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। पेट दुख्ने, महिनावारी त पेट दुख्ने, सेतो पानी बढी बग्ने, कमी कमजोरी छोड चल भाग यीशुको नाममा। ढाड दुख्ने समस्या छोड चल भाग यीशुको नाममा। रेखा रबा मन्दला रबा। कपाल झर्ने समस्या छोड चल भाग यीशुको नाममा। आँखाका समस्याहरू भाग यीशुको नाममा। छोड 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 छोड, निस्की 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 निस्की, सबै बिमार निस्की। गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू यीशुको नाममा। गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्, कुनै बाधा अडचन नहोस्, छोड भाग यीशुको नाममा। किडनीमा प्रब्लम छ भाग यीशुको नाममा। मृगौलाहरू काम गर्न सुरु होस् यीशुको नाममा। मुटुको प्रब्लम भाग यीशुको नाममा। छातीमा भएका दाग धब्बा सबै निस्की भाग यीशुको नाममा। क्यान्सर बिमारी भाग येशू नासरीको नाममा। एचआइभी बिमारी भाग येशू नासरीको नाममा। एड्स बिमारी भाग येशू नासरीको नाममा। जाओ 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 जाओ। कपाल झर्ने समस्या भाग येशूको नाममा। माइग्रेनका बिमारीहरू जाओ, टाउको दुख्ने बिमारीहरू जाओ, घाँटीमा छ समस्या, टन्सिलको बिमारीहरू भाग येशूको नाममा। ओ लाटोपनको समस्या चल छोड, गुङ्गोपनको आत्मा भाग येशूको नाममा। बहिरोपनको आत्मा छोड चल भाग येशूको नाममा। कमान्ड गर्छु आज। ओ आँखाको समस्या, अन्धोपनको बिमारी छोड चल भाग येशू मसीहको सामर्थ्य नाममा। ओ जन्डिस, मलेरिया, डेङ्गु जस्ता बिमारीहरू, ओ टाइफोइड जस्ता बिमारी छोडेर जा चल निस्की, भाग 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 भाग, आर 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 आउट येशूको नाममा। निमोनियाका बिमारीहरू जाओ, ज्वरो रुवा खोकी भाग, हर भाइरसहरू जाओ, चिसोपनका आत्माहरू भाग, फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु येशू मसीहको सामर्थ्य नाममा। हर पत्थरी बिमारी भाग येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशू नासरीको नाममा। ओ पाइल्स बिमारी भाग येशू नासरीको नाममा। पाटेघरमा भएको समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ छोड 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 छोड, यस समय पित्त थैलीमा भएको समस्या छोड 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 छोड, भाग, free in the name of Jesus. म प्रार्थना गर्छु येशूको नाममा जाओ जाओ जाओ, येशूको नाममा जाओ जाओ जाओ, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। रे गे डे रे बेसो को नो थो लो रब ना ना मखन सकल रबा, free in the name of Jesus. चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति हाल्ने दुष्ट आत्माहरू डढिजा पवित्र आत्माको आगोले, फायर, आगो आगो, फायर फायर आउट, भाग यीशुको नाममा। देश विदेश जान खोज्नेहरूको भिजा लागोस्, भिजा लागोस्। America, Australia, Canada, Europe, ओ gulf country, ओ जहाँ पनि जान खोजेका छन् मेरो परमेश्वर, अमेरिका, जापान, चाइना, अस्ट्रेलिया, हरेक ठाउँको भिजा खोलोस् यीशुको नाममा। फ्री यीशुको नाममा आजाद गर्छु मेरो प्रभु। भिजा लागेर तपाईँले विदेश पुऱ्याउनु भएको छ, PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्सको कामहरू बन्न सकोस्। ब्लेस गर्छु येशूको नाउँमा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन् अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु आज। द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु येशूको नाममा। डिप्रेसनको बिमारी छोड भाग, एङ्जाइटीको बिमारी छोड भाग येशूको नाममा। हर घटी कमजोरीहरू जाओ, हर कमी कमजोरीहरू जाओ, समस्याहरू जाओ, रोगहरू जाओ, बिमारीहरू जाओ, एङ्जाइटीका बिमारीहरू जाओ, ओ राति सपना नराम्रो देख्ने बिमारी जाओ, सपनामा सताउने दुष्ट आत्मा भाग येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने भाग, निन्द्रामा डिस्टर्ब गर्ने निस्की, मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी भाग येशूको नाममा। हरेक कमी कमजोरीहरू जाओ जाओ जाओ, पागलपन्थीको आत्मा छोड चल भाग येशूको नाममा। निस्केर जा, निस्केर जा, निस्केर जा। सुगरका बिमारीहरू जाओ येशूको नाममा, ब्लड प्रेसरको बिमारीहरू जाओ येशूको नाममा, कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी छोड भाग, फ्री नासरतका येशू मसीहको सामर्थ्य नाममा छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। चुनु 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 हरेकलाई राखा नामा शाखा ना रबा। ऋणहरू छ, ऋणहरूबाट आजाद भइजाउन्। ऋण लिने होइन तर ऋण दिने व्यक्ति भइजाउन् प्रार्थना गर्छु। आर्थिक समस्या छ, गरिबीको श्रापलाई म तोड्दछु आज, तोड्दछु, तोड्दछु गरिबीको श्रापलाई। आजै चारैतिर फँसेका पैसाहरू आउन सकोस्। आर्थिक सम्बन्धी जुनसुकै समस्या छ, तोड्दछु आज समस्यालाई, श्रापलाई तोड्छु, बन्धनलाई तोड्छु प्रभु। खुलोस् द्वारहरू येशूको नाममा, येशूको नाममा। जबको लागि एप्लाई गरेका छन्, जब पाइरहेको छैनन्, जब मिलोस् राम्रो एउटा यीशुको नाममा। जबमा प्रमोसन होस् यीशुको नाममा, स्यालेरीहरू बढोस् जबमा यीशुको नाममा, यीशुको नाममा। रेखा ला रामा शाखा रामन्दा नखन्ना ला रामन्दे रेबे। ब्लेस यीशु मसीहको सामर्थ्य नाममा खोल्छु द्वारलाई। छुनुहोस् मेरो परमेश्वर, एक एकको जीवनलाई आशिषित गर्नुहोस्, आशिषित गर्नुहोस्। नसाबाट छुटकारा, ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने निस्की छोड, सुर्ती खाने, तम्बाकुहरू खाने छाल डलिजा पवित्र आत्माको आगोले fire, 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 out, भाग, फ्री। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। एक एकको जीवनमा प्रभु तपाईँको काम होस्। छुनुहोस् राइट now. रे गाडा रामन्दन शाखना रबा फ्री। नाखुलो रबो शाखना रामन्दिने के लेके सकतलो रमन्दन कनाबा फ्री। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु आजै मेरो परमेश्वर। छुटकारा, छुटकारा। व्यापार व्यवसाय बिजनेसहरू डाउन छ, चल्न सुरु होस् यीशुको नाममा। ओ चल्न सुरु होस्, व्यापार व्यवसाय हुन सुरु होस्। प्रार्थना गर्छु यीशुको नाममा। ब्लेसिङ्सलाई खोल्छु यीशुको नाममा। नसाहरू काम गरेको छैन, च्यापिएको छ, नसाहरू खप्टेको छ, फ्री यीशुको नाममा। भाँचेको हड्डीहरू जोडिउन् यीशुको नाममा। व्हिलचेयरमा छन्, उठेर हिँड्न सकुन् यीशुको नाममा। बेडमा छन्, उठेर हिँड्न सकुन् यीशुको नाममा। हरेक अपरेसन यिनीहरूको लाइफबाट आज म क्यान्सल गर्छु यीशु मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर, छुनुहोस् एक एकको जीवनलाई। हर प्यारालाइसिस बिमारीहरू छोड चल फक फ्री। फायरले जा, फायरले जा, फायर, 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 फायर। अगारा राका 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 बाबा नका लाका सका फ्री। रिमा सुन्नो थुल्लो रोबो छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। छुनुहोस् एक एकको जीवनलाई तपाईँको पवित्र रगतले बार लगाउँछु मेरो परमेश्वर। हरेक समस्याको पहाडहरू ढलिजाओ यीशुको नाममा। फोक्सोको इन्फेक्सन छोड भाग यीशुको नाममा। दम बढ्ने बिमारी छोड भाग यीशुको नाममा। हरेक बिमारीहरू छोडेर जाउन्, हरेक रोगहरू छोडेर जाउन्, हरेक समस्याहरूबाट आजाद गर्छु आज येशू मसीह नासरीको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् आज। स्यालेरीहरू टाइममा मिल्न सकोस् मेरो प्रभु। अटेरीपनको आत्मा छ, रिस घमण्ड डाहाको आत्मा छ, फक फ्री येशूको नाममा। ज्ञान बुद्धि बोल्छु, अनुग्रह बोल्छु, आशिष बोल्छु प्रभु, तपाईँको शान्ति बोल्छु। हेर्ने सुन्ने कोही सेम नरहुन्, नयाँ भइजाउन् हरेकजना। धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई आशिष दिनुभयो, अनुग्रह गर्नुभयो, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा सम्पर्क गरेर तपाईँले दशांश भेटी, आफ्नो भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि तपाईँले कोही सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि प्रभुको भवनको लागि हामी जति सक्छौँ त्यति सहायता गऱ्यो भने प्रभुले पनि हामीलाई आशिष दिनुहुन्छ। आमेन। अनि जे पनि छ तपाईँको प्रार्थना विषय वाट्सएपमा अथवा फोन गरेर डाइरेक्ट तपाईँ राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरा न्यु रोडमा हाम्रो अहिले फिलहाल चर्च छ। बिहान 10 बजे शनिबार तपाईँ चर्चमा आइपुग्नु होला प्रार्थनाको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।